नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। 3 वर्षदेखि युक्रेनमा जारी रुससँगको युद्ध अन्त्यका लागि अमेरिकाले पहल कदमी लिएको छ। पहिलो चरणमा अमेरिका र रुसबीच साउदीमा वार्ताको सुरुवात भइसकेको छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच साउदीमै वार्ता हुने टुङ्गो लागिसकेको छ। यस्तो अवस्थामा रुसको पक्षमा उभिँदै आएको चीनले समेत अमेरिका र रुसले थालेको वार्ताको चीनले समर्थन जनाएको छ। रुस निकट भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समेत केही दिन अघि मात्रै ट्रम्पसँगको भेटमा आफू विश्व शान्तिको पक्षमा रहेको भन्दै युद्ध अन्त्यका लागि अमेरिकी पहललाई स्वागत गरेका थिए। तर 3 वर्ष लामो युद्ध अन्त्यको निर्णायक पहल भइरहेको अवस्थामा युद्धबाट ठूलो मानवीय, आर्थिक तथा भौगोलिक क्षति बेहोरेको युक्रेन भने दर्शक बनेको छ। रुससँगको सुरुवाती वार्तामा नै युक्रेनलाई बाइपास गरिएको छ भने ट्रम्पले रुसको भाषा प्रयोग गर्दै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई तानाशाहको संज्ञा दिएका छन्। युक्रेनलाई युद्ध अन्त्यको वार्तामा बाहिर राखिएपछि सिंगो युरोप ट्रम्पप्रति रुष्ट बनेका बेला चीनले भने अमेरिकी र रुसी सहमतिमा समर्थन जनाएपछि एकतर्फी युद्ध अन्त्य हुने र रुसलाई कब्जा गरेको जमिन सहित विजयी भएको घोषणा हुने विश्लेषण गरिएको छ।
युक्रेन र युरोपेली देशका कुनै प्रतिनिधि बेगर नै मंगलबार साउदी अरेबियाको राजधानी रियादमा अमेरिका र रुसले वार्ता सुरु गरेका थिए। अमेरिकाबाट विदेश मन्त्री मार्को रुबियो, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ज र मध्यपूर्व दूत स्टिभ विटकफ, रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र पुटिनका विदेश नीति सल्लाहकार युरी उसाकोभ पनि केही साउदी प्रतिनिधिबीच भएको बैठक करिब 4.5 घण्टा चलेको थियो। दक्षिण अफ्रिकामा जारी G20 समूहको सम्मेलनमा बिहिबार त्यसबारेमा प्रतिक्रिया दिँदै चिनिया विदेश मन्त्री वाङ यीले शान्तिका लागि हुने सबै प्रयासको चीनले समर्थन गर्ने बताएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सो वार्तामा भाग लिने पक्षहरूले दीर्घकालीन र दिगो समाधान पहिल्याउने छन् भन्ने चीनले आशा गरेको वाङले बताए भनेर चिनिया विदेश मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। युक्रेनमा जारी युद्ध अन्त्य गर्ने बारे अमेरिका र रुसले हालै गरेको सहमतिको पनि चीनले समर्थन गर्ने र शान्ति वार्तामा रचनात्मक भूमिका खेल्न चीन तयार रहेको पनि उनले आश्वासन दिएका छन्। अमेरिका र रुसले हालै गरेको सहमति के हो भनेर वाङले खुलाएनन्। युक्रेन र युरोपेली देशहरू भने अमेरिकाले उनीहरूको बेवास्ता गर्दै रुसका शर्तहरूमा युद्ध विराम गर्न खोजेको भनेर रुष्ट छन्। सोही सम्मेलनको क्रममा वाङले रियादमा भएको वार्तामा भाग लिएका रुसी विदेश मन्त्री लाभरोभसँग द्विपक्षीय भेट पनि गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो दिनमा युक्रेनले नै रुससँग युद्ध सुरु गरेको झुटो दावी गरेका छन्। त्यस्तै रुसको भाषा बोल्दै राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई चुनाव बेगरका तानाशाह पनि भनेका छन्। सन् 2019मा राष्ट्रपति निर्वाचित भएको जेलेन्स्कीको कार्यकाल 2024मै सकिए तापनि देशमा चलेको युद्धको बेलामा चुनाव गर्न सम्भव नभएको भन्दै उनले चुनाव गराएका छैनन्। ट्रम्पले रुसी समकक्षी भ्लादिमिर पुटिनबाट प्रभावित भएर रुसलाई फाइदा हुने गरी सहमति गर्लान् भनेर डराएका युरोपेली देशका सरकार प्रमुखहरूले सो विषयमा आकस्मिक बैठक गरिसकेका छन्। पुटिनको माग अनुसार युक्रेन बारेमा सहमति गरे उनलाई र अमेरिका दुवैलाई चीन, इरान लगायतका विपक्षी राष्ट्रले कमजोर ठान्ने छन् भनेर ट्रम्पलाई सघाउन केही दिनमै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र बेलायती प्रधानमन्त्री कियर स्टामरले अमेरिकाको छुट्टा छुट्टै भ्रमण गर्दैछन्। भ्रमणका क्रममा उनीहरूले भविष्यमा पुटिनले फेरि युक्रेनमाथि हमला नगरून् भनेर प्रत्याभूति नगरी युद्ध रोक्ने सहमति नगर्न सम्झाउने प्रयास गर्नेछन्। मंगलबार रियादमा सुरु भएको वार्तामा साउदी राजकुमार मोहम्मद बिन सलमानले युक्रेनलाई पनि सहभागी गराउन चाहे पनि अमेरिका र रुसले नमानेको खुलिसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी समकक्षी भ्लादिमिर पुटिनसँग फेब्रुअरी 12मा टेलिफोन संवाद गरेपछि युक्रेनमा 3 वर्षदेखि जारी युद्ध अन्त्य गर्न अमेरिका र रुसबीच मंगलबार छलफल भएको हो। अमेरिका र रुसबीच सुरु भएको वार्तामा साउदीमा शासन चलाइरहेका एमबीएसले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका प्रतिनिधि पनि सामेल गराउन चाहेका थिए। तर अमेरिका र रुस दुवैले युक्रेनको उपस्थिति नचाहेकाले सहभागी नगराइएको भनेर ब्लुमबर्गले लेखेको छ। बुधबार रियाद आउने पूर्व निर्धारित कार्यक्रम भएका जेलेन्स्कीलाई वार्तामा साउदी भूमिका र मंगलबार भएको प्रगतिबारेमा एमबीएसले जानकारी गराउन चाहेका थिए भनेर एक साउदी स्रोतको हवाला दिँदै ब्लुमबर्गले जनाएको छ। तर बैठकमा युक्रेनलाई समावेश नगरेको भनेर रिसाएर उनले साउदी भ्रमण सारेका छन्। एमबीएससँग राम्रो सम्बन्ध रहेको भन्दै उनले मार्च 10मा साउदीको भ्रमण गर्ने भनेका छन्। युक्रेनमा युद्ध कसरी अन्त्य गर्ने भन्ने बारेमा निर्णय युक्रेन बिना गर्न सकिँदैन, न त कुनै शर्त थोपन सकिन्छ, टर्की भ्रमणका क्रममा जेलेन्स्कीले मंगलबार भनेका।
छन्। युक्रेनलाई जस्तै युरोपेली देशलाई पनि सो वार्तामा सहभागी नगराइएको भनेर युरोपमा समेत विरोध भएको छ। तर अमेरिकी विदेश मन्त्री रुबियोले कसैलाई पनि पाखा नलगाइएको दावी गरेका छन्। वार्तापछि उनले फ्रान्स, जर्मनी, बेलायत, इटाली र बेलायतका विदेश मन्त्री र युरोपियन युनियनका अधिकारीलाई प्रगति बारेमा जानकारी गराएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। यसअघि जर्मनीमा भएको म्युनिक सुरक्षा सम्मेलनका क्रममा पनि अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँगको साइडलाइन वार्तामा जेलेन्स्कीले साउदीमा हुने वार्ताबारेमा आफू अवगत नभएको जानकारी गराएका थिए। उनले आफ्ना अन्य रणनीतिक साझेदारहरूसँगको छलफल अगाडि रुससँगको वार्तामा सहभागी नहुने भनेर पनि भान्सलाई जानकारी गराएको रोइटर्सले समाचारमा लेखेको छ। म्युनिक सुरक्षा सम्मेलनमा भान्सले युक्रेन र रुसबीच युद्ध अन्त्यका लागि हुने वार्तामा युरोपेली मुलुकहरूलाई स्थान नदिइने भनेका थिए। ट्रम्पले पनि युक्रेन युद्ध अन्त्य गर्ने छलफलमा युरोपेली मुलुकहरू हुने छैनन् भन्दै आएका छन्।
जर्मनीका चान्सलर ओलाफ स्कोल्जले युक्रेनका लागि आफ्नो सनसनीपूर्ण शान्ति योजना बारेमा युरोपेली नेताहरूलाई बेवास्ता गरेको र युक्रेनी भूमि रुसलाई सुम्पने र सैन्य तथा आर्थिक सहयोगको मुख्य जिम्मेवारी युरोपले लिनुपर्ने शर्त राखेपछि समग्र युरोप ट्रम्पसँग चिडिएको छ। रुस विरुद्धको युद्धमा युक्रेनलाई सघाउँदै आएका युरोपेली मुलुकहरूले वार्तामा सहभागी नगराउने भनेपछि आपत्ति जनाएका छन्। युक्रेनले पनि आफूलाई सहयोग गरिरहेका युरोपेली मुलुकहरूको सहभागिता बिना हुने कुनै पनि निर्णय स्वीकार नगर्ने देखिन्छ। युक्रेन रुस युद्ध अन्त्यका लागि भइरहेको अमेरिकी पहलले नयाँ अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको संकेत गरिरहेको छ, तर युद्धको प्रत्यक्ष पीडित युक्रेनलाई वार्ताबाट अलग राखेर गरिएको यो वार्ताले ट्रम्प प्रशासनको नियतप्रति नै गहिरो प्रश्न उठाएको छ। युक्रेन बिना नै रुससँग सम्झौता हुन गइरहेको परिदृश्यले पश्चिमाहरूलाई झस्काएको छ, जबकि चीनको समर्थनले रुसलाई थप आत्मविश्वास प्रदान गरेको छ। यदि सहमति यही ढाँचामा अघि बढ्ने हो भने यो युद्धको अन्त्य मात्रै होइन, भू राजनीतिक शक्ति सन्तुलन पुनः निर्धारण गर्ने ऐतिहासिक मोड बन्न सक्छ, जहाँ रुस विजयको घोषणा गर्दै अघि बढ्नेछ, जबकि युक्रेन आफ्नै युद्धको भविष्य अरूको निर्णयमा निर्भर भएको बेबस राष्ट्रको रूपमा रहन बाध्य हुनेछ। यसबारेमा तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला।